4को 1मा यहाँले न्यायालयको स्वतन्त्रता र निष्पक्षको विषयमा कुरा राख्नु भएको छ। त्यसै गरी 4को 4मा मौलिक हक भनौँ मानवाधिकारको विषयमा राख्नु भएको छ। मैले थुप्रै बुँदाहरूमध्ये यो केही बुँदा मात्रै कोट गरेँ। मुद्दाको चाँडो फर्च्यौट गर्ने कुरा राख्नु भएको छ। अनि न्यायिक प्रक्रियामा अन्तर्राष्ट्रिय मापदण्ड यसलाई चाहिँ यहाँले कोट्याउनु भएको छ। त्यसै गरी राजनीतिक गतिविधिबाट टाढा रहने प्रतिबद्धता। मैले यो चार पाँचवटा बुँदा, थुप्रै बुँदाहरूमध्ये चार पाँचवटा बुँदा कोट गरेको चाहिँ जनताको अपेक्षा, हाम्रो चाहना। अहिले प्रवक्ता मान्यज्यूहरूले थुप्रै प्रश्नहरू यहाँलाई गर्दै गर्दा सुनिरहँदाखेरिको यो तमाम प्रश्नहरू यही भित्र यी बुँदाहरूमा जोडिएको छ जस्तो मलाई लाग्छ। मेरो निष्कर्ष चाहिँ यदि त्यसो हो भने यहाँले त प्रतिबद्धता व्यक्त गर्नुभएकै छ। प्रवक्ता मान्यज्यूहरूले भने जस्तै योभन्दा अगाडिका प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरूबाट पनि यस्तो प्रतिबद्धताहरू नआएको होइन, पक्कै आएको हो। यदि त्यसो भने नागरिकहरूको जुन न्यायालयप्रतिको विश्वास गुम्दै गएको भन्ने भाष्य चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? नागरिकहरूले अहिले पछिल्लो समय न्यायालयप्रतिको विश्वास गुम्दै गएको छ भन्ने भाष्य जुन निर्माण भइरहेको छ, यसलाई प्रमाणित गर्ने किसिमको आज नै यहीँ प्रवक्ता मान्यज्यूहरूले भनेको कुरालाई पनि हामीले मनन गर्ने हो भने न्यायालयप्रति विश्वास गुम्दै गएको छ, कम भएको छ भन्ने कुरा चाहिँ अब सर्वसाधारणको कुरा सुनिरहनु पर्ने अवस्था लागेन, किनभने आज नै यहीँ नै प्रवक्ता मान्यज्यूहरूले यहाँमाथि गरेका जिज्ञासा प्रश्नहरूले पनि त्यसलाई कता कता प्रमाणीकरण गर्दै गएको देखिन्छ। यदि यसो हो भने यहाँलाई यो विश्वास छ या छैन? यो चाहिँ न्यायालयप्रति विश्वास गुम्दै गएको भन्ने कुरा सत्य हो या होइन? हो भने यहाँले यसको सुधारका तीनवटा बुँदा के हुन सक्लान्? होइन भने यहाँले कसरी होइन भनेर जस्टिफाई गर्नुहोला भन्ने मेरो एउटा यहाँसँग जिज्ञासा रह्यो। अर्को चाहिँ संसारका अदालतहरूलाई हेर्ने हो भने, अध्ययन गर्ने हो भने नागरिकहरूले चाहिँ हरेक ठाउँमा थुप्रै ठाउँमा न्याय माग्न जान्छन्। न्याय माग्दै जाँदाखेरि अन्तिम अस्त्रको रूपमा सर्वोच्च अदालतलाई लिन्छ र त्यो सर्वोच्च अदालतबाट साँच्चै नै न्याय पाएको महसुस गर्ने उदाहरणहरू विश्वमा अत्यन्तै धेरै छन्। तर हाम्रो देशमा यदि हामीले सर्वोच्च अदालतबाट पनि न्याय नपाउने हो भने त्यसको विकल्प चाहिँ के त? अब राज्य छोडेर यो देशमा मैले न्याय पाउँदिनँ भनेर नागरिक बाहिरनु पर्ने हो कि अरू कुनै त्योभन्दा पनि अर्को निकाय छ जहाँ यो नागरिकलाई चाहिँ न्याय प्राप्त हुन्छ? कि अब हाम्रो बुझाइमा अहिलेसम्म सर्वोच्च अदालत नै त्यो अन्तिम ठाउँ हो जहाँ हामीले न्याय पाउँछौँ, तर त्यहाँबाट पनि न्याय नपाएपछि मान्छेले चाहिँ देश छोड्नुभन्दा विकल्प अरू केही होला? मैले यहाँलाई यति जिज्ञासा राखेँ। धन्यवाद।
बिचौलियाका कुरा पूर्व चाहिँ हरिकृष्ण मानेज्यूले पनि उठान गर्नुभएको विषय र यहाँ जति पनि सुनवाईमा आउने चाहिँ अब प्रश्न के भन्छ प्रधान न्यायाधीशहरूका पनि यो कसैले पनि नछुटाउने कुरा चाहिँ यो बिचौलिया भन्ने कुरा जति पनि आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ, यहाँले पनि भन्नुभयो र मैले पनि धेरै जसोलाई यही प्रश्न सोध्दै आएको छु कि वास्तवमा यहाँले लामो समयसम्म कानुन व्यवसायकै रूपमा रहेर काम गर्दै गर्दाखेरि यो साँच्चै न्यायालयमा चाहिँ बिचौलिया हुन्छन् कि हुँदैनन् भन्ने कुरा म यहाँकै मुखबाट सुन्न चाहन्छु। र मैले अर्को कुरा चाहिँ यो बिचौलिया को हुन् भन्ने कुरा मैले धेरैसँग जिज्ञासा राखेँ, तर कसैले पनि यसलाई चाहिँ भन्न मिल्दैन भन्नुहुन्छ। अब मलाई चाहिँ एकदमै यो जिज्ञासा लाग्छ, साँच्चै त्यो न्यायालयमा बिचौलिया को हुन्छन् होला होइन? सर्वसाधारणको पहुँच त त्यहाँ पुग्दैन, मध्यमवर्गको पनि खास पहुँच त पुग्दैन भनेपछि न्यायालयमा चाहिँ छिर्न सक्ने त्यस्ता बिचौलिया को हुन् भन्ने कुरा मैले धेरैलाई चाहिँ राखेको जिज्ञासा यहाँलाई पनि राखेँ, मैले यहाँबाट चाहिँ जवाब पाउँछु होला जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ यो धेरै सर्वसाधारणहरूले नाम चलेका अलिकति सार्वजनिक मिडियाहरूमा धेरै नाम आउने अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूबाट आफ्नो मुद्दाहरू चाहिँ उहाँहरू चाहिँ सहकार्य गर्न चाहनुहुन्छ, तर चाहिँ जब उहाँहरूकोमा पुग्दै गर्दाखेरि उहाँहरूले लिने जुन शुल्क हो त्यो शुल्क सुन्दै गर्दाखेरि सर्वसाधारणले चाहिँ तर्सिनुपर्ने, जिब्रो टोक्नुपर्ने र उहाँहरूलाई तिर्ने शुल्क चाहिँ बुझाउन आफ्नो चाहिँ ल्याकत नभएकै कारणले उहाँहरू निराश भएर फर्किनुपर्ने एउटा चाहिँ बाध्यकारी अवस्था छ। यहाँ लामो समय चाहिँ कानुन व्यवसाय भएको हिसाबले त्यो शुल्क चाहिँ वास्तवमा चाहिँ शुल्कको मापदण्ड के हो भन्ने कुरा अहिलेसम्म पनि छैन।
जसले चाहिँ जति मन परे चाहिँ लिने एउटा खालको त्यस्तो खालको व्यवस्था छ। अब यसलाई चाहिँ यहाँ अहिले यहाँ चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा गइसकेपछि यहाँले चाहिँ यसमा अलिकति केही सुधार चाहिँ गर्नको निम्ति पहल गर्नुहुन्छ होला कि हुँदैन, गर्नुहुन्न होला? किनभने यो चाहिँ यो एकदम चाहिँ अहिलेको समस्या छ जस्तो मलाई लाग्छ। त्यसकारणले सर्वसाधारण मान्छे, मध्यम वर्गका मान्छेले पनि त्यो चाहिँ सबै तहका अधिवक्ता, वरिष्ठ अधिवक्ताबाट चाहिँ सामान्य शुल्कमै उहाँले धान्न सक्ने शुल्क बनाउनको निम्ति यहाँले चाहिँ कस्तो खालको भूमिका निभाउनुहुन्छ होला? र अर्को कुरा चाहिँ यो महँगो शुल्क किन यति धेरै महँगो शुल्क छ? यो भनेको चाहिँ साँच्चै चाहिँ यो न्यायालयसम्मको सेटिङका लागि हो कि अथवा चाहिँ त्यो महँगो शुल्क भनेको सामान्य स्वाभाविक हो भन्ने कुरा पनि म राख्न चाहेँ। धन्यवाद।
न्यायको सन्दर्भमा फेरि पनि ती समस्याहरू त्यहाँ झेलिरहेका छन्, जोडिरहेका छन्। हुन त यो समग्र संरचनागत सोच, दृष्टिकोण र प्रणालीगत समस्या नै हुन्, व्यक्तिगत त हुन नसक्छन्, तर पनि त्यहाँ पनि व्यक्तिले खेल्ने भूमिकामा त्यस्तो नभइरहेको पनि पाइन्छ। मैले यहाँबाट त्यसो नहोस् भन्ने अपेक्षा त गरौँला, तर यहाँले बुँदा नम्बर 4 को 1 मा जो उल्लेख गर्नुभएको छ, जो अदृश्य शक्ति साङ्लोले बाँधिने सन्दर्भ यहाँले राख्नुभएको छ है। अब यसलाई साँच्चीकै तपाईँ कसरी परास्त गर्नुहुन्छ त? यो समग्र संरचनाभित्र तपाईँले परास्त गर्नुहुन्छ कसरी भनेर मलाई जिज्ञासा राख्न मन लाग्यो। अर्को कुरा शक्ति सन्तुलनको कुरा 4.3 मा यहाँले जे राख्नुभएको छ, आज कस्तो अवस्था देखिरहेछ भन्दाखेरि शक्ति सन्तुलनको त हामी संवैधानिक व्यवस्था नै, अब आफ्ना सेक्टरका मूल्यहरू त छन् नै, तर कतिपय अवस्थामा बढीभन्दा बढी आफ्नो क्षेत्र अरूको क्षेत्र हडप्ने, हस्तक्षेप गर्ने क्रियाकलापहरू भइरहेका छन् एक वा अर्कोले है। अब यस्तो असन्तुलन बनाउने र प्रतिस्पर्धा देखिन्छ, यो प्रतिस्पर्धालाई कसरी न्यून गर्ने होला। र अर्को एउटा कुरा छ, मैले सबै प्रस्तावित न्यायाधीशहरूलाई सोध्ने पनि गरेको छु र आज पनि म फेरि पनि त्यो दोहोऱ्याउन चाहन्छु। न्यायको आजको गर्ने तरिकामा यहाँहरूले त्यहाँ भएको फाइल हेर्नुहुन्छ, प्रमाण हेर्नुहुन्छ है, र त्यो प्रमाण फाइल हेर्दाखेरि जो पीडित हो नि, पीडितले ती प्रमाण कसरी बन्छन्, कसरी बनाइन्छन् हामी जान्दछौँ। तर प्रमाण बनाइँदाखेरि ती निमुखा, सीमान्तकृत गरिबहरूले आफ्नो प्रमाण बनाउन नसक्दा न्यून प्रतिशत मात्रै त्यस्ताले न्याय पाएको देखिन्छ। न्यून प्रतिशत, नपाएको त म भन्दिनँ, न्यून प्रतिशतमा मात्रै न्याय पाएको अवस्था देखिन्छ। अब त्यस्तो अवस्थामा हामीले उनीहरूले न्याय पाउँदैनन्, प्रमाण मात्रै हेर्ने, तथ्य कुरा नहेर्ने र न्यायाधीशहरूले सिधै भन्दैन कि हामीले हाम्रो प्रमाणमा त्यही थियो भने अहिले केही मुद्दाहरू चर्चामा बस्छ, यहाँलाई थाहा पनि छ है। घटना र तथ्यहरू एकातिर र फैसला अर्कोतिर हुँदाखेरि अहिले एउटा व्यापक ऊ पनि बनिरहेको छ। लगायतका त्यस्ता व्यवहारहरूमा वास्तवमा यहाँको थप भूमिका के हुन्छ होला? साँच्चीकै तिनले पाउने यहाँले राखेको कुरा सीमान्तकृतहरूको लागि एकदमै राम्रो कुरा राख्नुभएको छ, तर फेरि यस्तो व्यवस्था, यस्ता फैसला पनि भइरहेका छन्, यो व्यवहार पनि हामीले देखिराखेका छौँ। यसमा पनि यहाँको भनाइ मैले अलिकति सुन्न चाहेको। अब त्यसपछि अन्तिम एउटा कुरा भन्न चाहन्छु। यहाँ बारको पनि पदाधिकारीको रूपमा काम गर्नुभएको छ। हुन त उहाँले भनिसक्नु भएको छ, बारको रूपमा काम गरिरहँदा मैले बुझेको बार भनेको यो एउटा राजनैतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ, हुनुपर्ने त स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र।
अब यहाँ यस्तो ठाउँमा उहाँले तपाईँले प्रयोग गरेको टर्मिनेट भएर म नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त है, यो भन्ने पनि प्रश्न उठ्न सक्छ। मैले नै शङ्का गरिहाले पनि होइन। त्यसो भएर यो कुरा र मुद्दाहरू अर्को के छ भन्दा सुनवाई गर्दाखेरि फैसला हुन्थ्यो, सुनवाई नै नगरिदिने। कतिपय मुद्दाहरूमा मैले देखेको छु सुनवाई नै नगरिदिने। सुनवाई गर्दा न्याय पाउनेले पाउँछ, के ढिलो न्याय दिनु न्याय हुन्छ त? त्यसलाई न्यायाधीशहरूले पनि सुनवाई गर्न नचाहने कतिपय देशभरि 10-20 मुद्दाहरू मैले देख्छु, सुनवाई नै नगरिदिने, त्यतातिर पस्नै नचाहने, के यो हो त कर्तव्य? यस्ता केही हाम्रा पनि व्यवहारिक मेरा पनि सुनेका देखेका कुराहरूबाट यहाँलाई मैले केही जिज्ञासाहरू राखेँ। अरू यहाँको प्रस्तुतिलाई मलाई राम्रो लागेको छ। धन्यवाद।
32 वर्ष जति यो वकालत पेसामा एउटा सामाजिक इन्जिनियरिङको रूपमा यति लामो समयको अनुभव गर्नुभएको छ र पछिल्लो समय सर्वोच्च बार जस्तो गरिमामय संस्थाको नेतृत्व पनि सम्हाल्नुभयो। एउटा अनुभवका दृष्टिकोणबाट उहाँ यहाँ चाहिँ अत्यन्तै एउटा प्रख्यात, चर्चित र विज्ञ एउटा विद्वान अधिवक्ताको रूपमा चर्चा पाउनु भएको छ र एउटा राम्रो छवि पनि निर्माण गर्नुभएको छ। यहाँको जुन वकालत पेसामा भएको जुन छविलाई हामीले सम्मान गर्नै पर्छ। सम्भवतः सबै कुराले गर्दा न्याय परिषदले यहाँलाई यो ठाउँमा पुर्याएको पनि छ भन्ने लाग्छ। र यी केही कुराहरू मलाई के लाग्छ भने यहाँको अनुभवले यो बार र बेन्चका बिचमा विगतमा केही किसिमका समस्याहरू यहाँले औँल्याउनु पनि भएको छ। विगतमा बार र बेन्चमा बेन्च यस्तो हुनुपर्थ्यो, यसरी जानुपर्थ्यो भन्ने कुरा प्रतिक्रियाहरू पनि आउने गरेको छ। त्यसैले गर्दा यहाँको प्रस्तुतिमा के आयो भने न्यायालयको फैसलाका नजिरहरूमा पनि कहिलेकाहीँ बाजिने खालका कुराहरू पनि आउँछन्, आइरहेका छन्, विविध कारणले हुनसक्छ भन्ने कुरा पनि आयो। यसलाई कसरी लिनुपर्छ र कसरी लिन सकिन्छ भन्ने एउटा यहाँको एउटा जिज्ञासा म राख्न चाहन्छु। अर्को कुरा, अहिले यो डिजिटल क्राइमका धेरै कुराहरू बढी आउन थालेको छ। अहिले हामीले जति पछि आइसक्यौँ त्यति नै धेरै समस्या नै समस्याहरू बढ्दैछ। यो पुरातन ढङ्गबाट चाहिँ हामीले न्यायालयलाई जस्टिस गर्न खोज्यौँ भने कतिपय कुराहरू नहुन सक्छ। त्यसले गर्दा कतै कानुनमै पनि त्रुटिहरू छन् कि यहाँको अनुभवले के भन्छ, कानुनै संशोधन गर्नुपर्ने, नयाँ कानुन निर्माण गर्नुपर्ने त्यो आँखाले त्यो देख्नुहुन्छ या अदालतले नै गर्न सक्छ भन्ने कुरा छ। यसबारेमा पनि अलिकति यहाँको सुझाव के एउटा भनाइ आइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ। र अर्को कुरा सबैभन्दा अहिले टड्कारो विषय भनेको हामीले धेरै प्रस्तावित न्यायाधीशज्यूहरूलाई हामीले यो सम्मानित समितिमा हामीले सुनवाई गऱ्यौँ। अधिकांश सबैका चाहिँ यो प्रस्तुतिहरू धेरै राम्रो हुन्छ, तर हामीले के पाउँदैनौँ भने यहाँबाट गइसकेपछि त्यो न्यायालयमा कति काम भएको छ, गर्नुभएको छ कि छैन, त्यो हाम्रो सुनवाई समितिले धेरै कुरा थाहा पाउँदैन। यो त आफ्नो ठाउँमा होला, यसका कानुनी प्रावधानहरू होलान्। तथापि एउटा जनताले चाहिँ जुन अनुभूति गरेका कुराको हकमा न्यायालयबाट जुन खालको अपेक्षा थियो आम जनताको, त्यो पाइरहेको चाहिँ गुनासोहरू सुनिरहेछौँ। धेरै गुनासाहरूको चाङ छ। त्यसले गर्दा यसलाई कसरी अझै जनताको भरोसायुक्त न्यायालय बनाउन सकिन्छ, यहाँको कस्तो योगदान रहन्छ, यसबारेमा अलिकति हुन त धेरै कुरा राख्नु भएको छ र जनताको निमुखा जनताको पहुँच कसरी वृद्धि गर्न सकिन्छ भन्ने बारेमा यहाँको एउटा अहिलेसम्मको अनुभवका आधारमा केही कुरा राख्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
पहिलो कुरा एउटा के छ भने यहाँले म आज प्रस्तावित न्यायाधीशको रूपमा रहँदै गर्दा यो समितिबाट अनुमोदन भएर जाँदा मैले लगाएको राजनीतिक मेरो चाहिँ पहिरनबाट म टाढा रहन्छु भनेर यहाँले भन्नुभयो। तपाईँको पृष्ठभूमि बिल्कुल राजनीतिक छ, त्यो पनि सक्रिय छ, यो सबैले जानी बुझेको कुरा हो। त्यो खोल्छु भन्ने कुराको कमिटमेन्ट यो जिम्मेवारी पाउँदै गर्दा गर्नु त्यो तपाईँको कर्तव्य हो। त्यस बमोजिम भोलि प्रस्तावित भएर अनुमोदित भएर जाँदा तपाईँले त्यो भूमिका निर्वाह गर्नै पर्छ।
तपाईँमा निष्पक्षता, तटस्थता त हुनैपर्छ, त्यो न्यूनतम आधारभूत त्यो शर्त भयो। तर त्योभन्दा बाहिरबाट तपाईँलाई मान्छेले विश्लेषण गर्छन्। तपाईँ राजनीतिक आवरणबाट व्यावसायिक घरानाको प्रतिनिधित्व गर्दै काम गर्नुहुन्छ भन्ने तपाईँमा गम्भीर आरोप छ।
के के बुझेन मैले?
राजनीतिक पृष्ठभूमिबाट तपाईँ हुर्के तापनि तपाईँले यहाँ अहिले बोल्दै गर्दा म राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि, तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेवारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ। यो एउटा कानुन वृत्तमा पनि, न्यायिक क्षेत्रमा पनि, व्यावसायिक क्षेत्रमा पनि त्यो कुरा तपाईँका बारेमा लाउँछन्। त्यस हिसाबको एउटा उदाहरणका रूपमा अलि समय अगाडि तपाईँ कुनै कुनै व्यावसायिक प्रतिष्ठानहरूको घरानाहरूकै तर्फबाट प्रतिनिधित्व गर्दै तपाईँ कुनै ब्याङ्कको सञ्चालक पनि बन्नुभयो भन्ने जानकारी छ। यस अर्थमा तपाईँको अधिकांश व्यावसायिक घरानाहरूसँग बढ्ता तपाईँ वफादार भएर उहाँहरूको त्यो वकिलको हिसाबले वकालत होइन, त्यो व्यावसायिक घरानाको प्रतिनिधिकै हिसाबले पनि यहाँले काम गर्नुहुन्छ भन्ने, यहाँको बस उठ त्यस्तो रहन्छ भन्ने एउटा बुझाइ छ। यो होइन भन्ने कुरा तपाईँले कसरी भन्नुहुन्छ, म यो कुरो जान्न चाहन्छु। यहाँसम्म कि तपाईँको न्यायाधीश को तहबाट यो जिम्मेवारी प्रस्तावित हुँदै गर्दा पनि म तपाईँलाई अनेस्टीका साथ भन्न चाहन्छु, त्यो चिजले काम गरेको छ भनेर तपाईँलाई प्रश्न गर्छ। तपाईँ आज जुन ठाउँमा प्रस्तावित हुँदै हुनुहुन्छ कुनै पोलिटिकल लिगेसीसँग जोडेर होइन, व्यावसायिक घरानासँग जोडेर तपाईँसँग मान्छेले बुझ्ने गर्छन्। म यति मात्रै जान्न चाहन्छु, यो सुनवाई समिति हामीलाई पनि आरोप छ। है मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूले भन्नुभयो हामी केवल यो कर्मकाण्डी प्रक्रियामा मात्रै जोडिरहेका छौँ भन्ने छ। हामी त्योभन्दा बाहिर छौँ। हामी बिल्कुल नागरिकको तहमा उठेका प्रश्नहरू प्रस्तावित व्यक्तिहरूका सामु जिउँदो ढङ्गबाट, जीवन्त ढङ्गबाट राख्दै त्यसको अपेक्षा गर्छौँ। त्यसको उत्तरको मात्रै होइन, त्यस बमोजिमको व्यवहारको पनि अपेक्षा गर्छौँ। हो, हामी कहाँ तपाईँहरू अनुमोदित भएपछि के गर्दै हुनुहुन्छ भन्ने खोज्ने मेकानिजम क्षेत्राधिकार कमजोर भएका कारणले गर्दाखेरि हामीले धेरै कामहरू प्रभावकारी ढङ्गबाट गर्न नसकेको भन्ने कुरा आउँछ। मैले यस सन्दर्भमा यति भनौँ, यो पाटो तपाईँले कसरी प्रश्न पार्न सक्नुहुन्छ। अर्को कुरा एउटा म मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई नै अलि धेरै मैले आज सिरानी हाल्न उपयुक्त ठाने, उहाँले राम्रो विषय राख्नुभयो, अरू केही मान्यज्यूहरूले पनि त्यो राख्नुभएको छ। तपाईँले हरेकृष्ण कार्कीलाई पनि स्मरण गर्नुभयो। सायद हरेकृष्ण कार्की नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो, कार्यकाल 2 महिना बाँकी थियो। सायद तपाईँ त्यति बेला महत्त्वपूर्ण पदमै हुनुहुन्थ्यो होला। 2 महिना कार्यकाल बाँकी हुँदा उहाँ एटर्नी जनरल भएर राजीनामा दिएर एटर्नी जनरल भएर जानुभयो। एटर्नी जनरल हुँदाहुँदै त्यसपछि उहाँ सर्वोच्चको न्यायाधीशमा प्रस्तावित हुनुभयो। सायद यहाँ नै हुन सक्नुहुन्छ। सायद एउटा राम्रो वक्तव्यहरू, स्पिचहरू, मन्तव्यहरू वा विभिन्न औपचारिक अनौपचारिक ठाउँहरूमा विषय राख्दा हरेकृष्ण कार्कीजीले जे त्यति बेला निर्णय गर्नुभयो, पदमा बहाल हुँदाहुँदै जम्मा 2 महिना बाँकी थियो, नेपाल बारको अध्यक्ष छोड्दा टेनर सकिँदा पदमा रहेकै व्यक्ति एजीमा जाने, त्यसपछि न्यायाधीश हुन जाने भनेर प्रश्न कानुन क्षेत्रमा व्यापक भयो। त्यो प्रश्न उठ्यो। त्यो प्रश्न उठाउने धेरै मान्छेभित्र यहाँ पनि अलिअलि पर्नुहुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अस्ति माघमा मात्रै सर्वोच्च बारको अध्यक्ष हुनुभयो, तपाईँले त्यहाँ के भाषण गर्नुभएको थियो? सायद स्मरण होला यहाँलाई। म कुनै पनि पदमा होइन, म यहाँ व्यावसायिक हित प्रवर्धन गर्नका लागि मैले काम गर्छु, सर्वोच्च बारको अध्यक्ष भएर पटक पटक यहाँले भाषण गर्नुभयो, इन्टरभ्यू दिनुभयो।
मेरो एउटा एकदम नम्र निवेदन छ यहाँलाई। म्याद त धेरै भएको छैन, 6-7 महिना भयो, पदभार त मागमा गर्नुभएको यहाँले, तर आज यहाँ अनि प्रस्तावित न्यायाधीश हुने बित्तिकै खुट्टा उचालेर लौ हुन्छ भनेर त्यत्रो 7 महिना अगाडि गरेको कमिटमेन्ट फ्याँकेर च्यातेर हिँड्न मिल्छ? यदि तपाईँ त्यो च्यातेर हिँड्नुहुन्छ भने भोलिको दिनमा न्यायिक क्षेत्रमा तपाईँ विचलन आउँदैन भन्ने कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ? त्यति मात्रै होइन सर, आज वकिलहरू पद पाउनका लागि पद पाउने बित्तिकै जे पनि गरिहाल्छ भन्ने मानक स्थापित गर्न खोजेका हौँ हामीले, त्यस्तो गर्न मिल्छ? मेरो यति मात्रै आग्रह हो। त्यति बेला हरेकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो, उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गरी निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ। म प्रस्तावित गर्नुभयो त्यसप्रति आभार व्यक्त गरेर तपाईँ योभन्दा अगाडि नजाने गरी बाहिरिनु मेरो व्यक्तिगत सुझाव हो। तर तपाईँका म कर्मप्रति, तपाईँको पृष्ठभूमिप्रति हामी सम्मान गर्छौँ, तपाईँको राम्रो छ डेमोक्रेसीप्रतिको तपाईँको लगाव, योगदान व्यावसायिक फिल्डमा राम्रो छ, असाधारण छ, उच्च सम्मान गर्छौँ। तर जे एउटा मानक कालकोटधारीहरू वकिलहरू पद पाएपछि जहाँ पनि हाम फालिहाल्छ भन्ने मानक स्थापित हुने कुरालाई तोड्नका लागि पनि यहाँले त्यो कुरा गर्नुपर्छ। मेरो निवेदन छ, म यति राख्छु, धन्यवाद।
मुद्दा सर्वोच्चसम्म गएर फैसला हुँदाखेरि 15-20 वर्षै लाग्ने स्थिति हुँदाखेरि मान्छेले न्याय कसरी पाउँछ, यसलाई कसरी छिटो छरितो, जिल्ला अदालतमा एक प्रकारको समय सीमा किटिएको छ, तर सबभन्दा बढ्ता विथिति भनेको सर्वोच्चमा छ। सर्वोच्चमा वर्षौँ गएर चाहिँ एउटा मुद्दा अड्किने चाहिँ जुन प्रणाली हामी कहाँ चाहिँ प्रचलन अभ्यास छ, त्यो अभ्यासलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न छ। एउटै मुद्दा चाहिँ लामो समय अल्झिँदाखेरि मान्छेले न्याय नपाउने अवस्था चाहिँ रहन्छ भन्ने मैले एउटा कुरा राखेँ। अर्को कुरा शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो संविधानले र यो आधुनिक जुडिसियरीले यही कुरा चाहिँ मान्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई आजकल उल्लङ्घन हुन थालेको, एकले अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्न थालेको अनुभूति हुन्छ। जस्तो कतिपय सवालमा यो संसदीय अधिकार क्षेत्रभित्र, व्यवस्थापिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, न्यायालयले बोलिसकेपछि त्यो अन्तिम हुन्छ, कानुनको अन्तिम व्याख्याता हो। तर के छ भन्दाखेरि अलि अस्वाभाविक ढङ्गले प्रवेश गर्ने यो प्र्याक्टिस छ। मेरै आफ्नै अनुभव पनि छ। हाम्रो संविधानले भन्छ संसदमा बोलेको कुरा को विषयमा कतै पनि उजुर गर्न पनि पाइँदैन, कतै चाहिँ के छ भन्दाखेरि मुद्दा पनि चल्दैन, त्यसलाई कारवाही पनि हुँदैन। जे कारवाही गर्नुपर्ने हो अथवा असंसदीय कुराहरू भए पनि स्वाभाविक नै कारवाही गर्ने हो भन्ने कुरा हो। तर त्यसको एउटा मुद्दा म आफै खेपिरहेको छु संसदमा बोलेको बापतमा। भनेपछि यो एकअर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्ने प्र्याक्टिस पनि हामी कहाँ चाहिँ अलिकता बढेर गएको देखिएको छ। यसलाई कसरी नियन्त्रण गर्ने र शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी अपनाउने भन्ने कुरा पनि एउटा मैले राखेको जिज्ञासा हो। अर्को कुरा, यो न्यायालयलाई तथ्यमा आधारित फैसला गर्नलाई कसरी प्रेरित गर्ने हो। कतिपय सवालहरूमा फरक फरक न्यायाधीशहरूको फरक फरक चाहिँ आदेशहरू आउने गरेको देखिन्छ। एउटै मुद्दामा पनि फरक फरक आदेशहरू चाहिँ आएको देखिन्छ एउटै अदालतबाट। एनआरएनकै सवालमा पनि फरक फरक चाहिँ के छ भन्दाखेरि आदेशहरू भएको देखियो अहिले तत्कालै पनि। भनेपछि यो तथ्यमा आधारित भन्दाखेरि पनि स्वविवेक र तजबिजी अधिकारमा चाहिँ बढ्ता आधारित भयो कि भन्ने महसुस चाहिँ भएको छ। यसलाई पनि कसरी नियन्त्रण गर्ने हो भन्ने कुरा मैले एउटा प्रश्न राखेँ। अर्को एउटा चाहिँ के छ भने यो न्यायालयको असाधारण अधिकार क्षेत्र भन्नाले यहाँभित्र प्रवेश गरेर चाहिँ के छ भन्दाखेरि अस्वाभाविक निर्णयहरू र अव्यवहारिक निर्णयहरू न्यायालयले गरिदिने, जुन कुरा लागू हुन पनि सक्दैन र जो व्यवहारिक पनि छैन र चाहिँ के छ भन्दाखेरि त्यो अस्वाभाविक पनि देखिन्छ। केही निर्णय फैसलाहरू यस्ता भएका छन् जसले मुलुकको विकास निर्माणका कुराहरूलाई पनि अवरोध गर्छ र लागू गर्न पनि सकिन्न भन्ने त्यो कुरा जान्दा जान्दै पनि के छ भन्दाखेरि असाधारण क्षेत्रभित्र प्रवेश गरेर चाहिँ फैसलाहरू गरिदिने यो प्र्याक्टिस पनि देखियो। अब फुल बेन्चले नै गरिदिने, वरिष्ठ न्यायाधीशहरू बसेर। अब यो चाहिँ के यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, होइन भने यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने अवस्था चाहिँ देखेको छु। मैले यिनी कुराहरू राखेँ। अब अन्य कुराहरूको हकमा त यहाँका व्यक्तिगत विषयमा कुनै कुरा मेरो प्रतिक्रिया छैन, सबै कुरा राम्रै छ, राम्रो छ। यहाँबाट पास भएर जाओस्, यहाँको चाहिँ न्यायाधीशको रूपमा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
न्यायालयमा जाँदै गर्दा न्यायिक अनुभूतिको विषय कति हुन्छ भन्ने कुरा हो। त्यसमा चाहिँ केही जिज्ञासा, केही प्रश्न र केही हामीलाई प्राप्त शङ्काको सुविधाका सन्दर्भमा मेरा केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु। तपाईँले आफ्नो प्रस्तुतिकरणको प्रारम्भमा नै 30 वर्ष लामो आफ्नो व्यावसायिक जीवनको सन्दर्भसँग जोडेर दृष्टान्त दिनुपर्दा केही राजनीतिक प्रसङ्गहरू उठाउनुभयो। हुन त यहाँ सुनवाईमा रहनुभएका मान्यज्यूहरू सबै राजनीतिक दलसँगको आबद्धतामा हुनुहुन्छ भन्ने कुरा खुला विषय छ। त्यस अर्थमा हो कि तपाईँलाई हामीले अब न्यायालयमा जाँदै गर्दा राजनीतिक रङ्ग हुँदैन भन्नुभयो, तर व्यावसायिक विषयसँग जोडिँदाखेरि चाहिँ राजनीतिक विषय मात्रै स्मरण गरेका कुराले हामीले न्याय सम्पादनमा कानुनी दायित्व र आफ्नो व्यक्तिगत मूल्य मान्यता, सामाजिक अभ्यास, हिजोदेखिको निरन्तरतालाई शङ्का गर्ने ठाउँ प्राप्त गर्ने कि नगर्ने, तपाईँको प्रस्तुतिबाट शङ्का गर्ने प्रशस्त ठाउँहरू मैले चाहिँ पाएँ। व्यावसायिक जीवनसँग जोडेर सामाजिक दायित्वका मूल्य मान्यतालाई थप बलियो बनाउने कुरा पनि तपाईँले धेरै गर्नुभयो होला, तर ती विषयहरू स्मरण गर्न आवश्यक ठान्नु भएन या ती विषयहरू प्राथमिकतामा परेनन्। यसरी नै फेरि प्राथमिकताहरू आजको प्रस्तुति जस्तै निरन्तर अगाडि बढ्यो भने चाहिँ नेपाली जनता जो न्यायका लागि न्यायालयमा पुग्ने विभिन्न सामाजिक परिवेश, आफ्ना घटनाक्रम, व्यक्तिगत विषय या सामाजिक विषयसँग जोडिएका हुन्छन्, ती विषयलाई कसरी न्याय गर्नुहुन्छ, हामीले शङ्का गर्ने ठाउँ राख्न नपर्ने गरी काम गर्ने कुराको योजना सुन्ने तपाईँबाट अपेक्षा गरेकी छु। अर्को चाहिँ न्यायिक स्वतन्त्रता कायम राख्नका लागि चुनौतीहरू पनि छन् र समाधानका विषय पनि तपाईँले उल्लेख गर्नुभएको छ। तर हामीले पटक पटक हेर्ने गरेका छौँ, बेन्च र बार बिचको चाहिँ असाध्यै ठुलो कहिलेकाहीँ विषयसँग जोडिएर, कहिलेकाहीँ स्वार्थसँग जोडेर, कहिलेकाहीँ कार्यशैलीसँग जोडेर पनि पटक पटक विभिन्न मतभेद रहने गरेका हामीले देखेका सुनेका छौँ। तर तपाईँ भर्खरै न्याय बारबाट नेतृत्व गर्दै गरेका तपाईँका त्यहाँका पनि निश्चित जिम्मेवारी हुन्छन्। एज अ नेतृत्वकर्ता जिम्मेवारी नभएको कुनै पनि ठाउँ हुँदैन। तपाईँ अर्को कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। बार र बेन्चलाई सन्तुलित बनाउँदै तपाईँले न्याय सम्पादनमा चाहिँ न्यायिक स्वतन्त्रता कायम गर्नुहुन्छ भन्ने कुरालाई हामीले व्यवहारमा प्राप्त गर्न सकौँ भन्ने हाम्रो यो सुनवाई समितिको अपेक्षा हो। तर यसो भनिरहँदा तपाईँले संविधान र जन अपेक्षाको द्वन्द्वलाई कसरी प्राथमिकीकरण गरेर काम गर्नुहुन्छ भन्ने कुरा मैले थोरै जान्न चाहन्छु। अर्को विषय चाहिँ तपाईँले आफ्नो प्रस्तुतिकरणमा भन्नुभयो, राजनीतिक रङ्गसँग जोडिएको जुत्ता र टोपी बाहिर खोलेर जान्छु भनेर, तर मानव शरीरसँग जोडिएको विषय एउटा बिम्बात्मक रूपमा हेर्ने हो भने त्यति मात्रै त हुँदैन, केही रहन्छ कि भन्ने आशंका मैले गर्न पाउने कि नपाउने?
व्यक्तिगत रूपमा तपाईँले राजनीतिक अधिकार प्रयोग गर्ने निश्चित ठाउँहरूमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर न्यायालयभित्रको तपाईँको स्वतन्त्रतामा मैले प्रश्न गर्न पाउने कि नपाउने या शङ्का गर्न पाउने कि नपाउने, यो विषय मैले राख्न चाहन्छु। र सर्वोच्च अदालतले सामाजिक परिवर्तन या सामाजिक दायित्वमा कस्ता खालका भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ? न्यायालय हुँदै गर्दा हरेक व्यक्तिसँग त सामाजिक दायित्वको व्यावसायिक जीवनभन्दा फरक पाटो पनि सामाजिक दायित्वको पाटो हुन्छ भने न्यायालयले एज अ सबैभन्दा सर्वोच्च ठाउँमा हामीले सामाजिक परिवर्तनलाई कति आत्मसात गरेर भूमिका खेल्न सक्छ या सामाजिक दायित्वप्रति कति जवाफदेही बनाउन तपाईँको भूमिका र कुन कुन क्षेत्रमा रहन्छ भन्ने कुराप्रतिको मेरो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।